हाई, यो चाहिँ हाम्रो आइआरआरको क्वेसन हो है, जुन चाहिँ हामीलाई पियुमा चाहिँ 2018को स्प्रिङमा सोधेको थियो। मेनली चाहिँ मैले यो क्वेसन चाहिँ इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम बुझाउनको लागि चाहिँ गरेको है। अब यसमा चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई इन्भेस्टमेन्ट चाहिँ हामीलाई कति दिएको छ, 1 लाख दिएको छ। अनि त्यसपछि एनुअल रेभेन्यू 62,100 दिएको छ होइन। अनि इयर चाहिँ 5 इयर, अनि salvage value 20,000, annual expense 30,000 र अनि एमएआरआर चाहिँ 10% दिएको छ है। अब चाहिँ के भनेको छ भन्दा हाम्रो प्रोजेक्ट चाहिँ फिजिबल छ कि छैन, अनि त्यसपछि हामीले इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम पनि बनाऊ भनेको छ। कति बेला हुन्छ अरे फिजिबल भन्दाखेरि चाहिँ हामीले निकालेको आइआरआर भ्याल्यु चाहिँ यदि ग्रेटर देन गिभन एमएआरआर भन्यो। अब हामी चाहिँ अब ट्राई गरौँ है। यसमा चाहिँ अब हाम्रो चाहिँ के दिएको छ, हामीलाई एनुअल एक्सपेन्स र रेभेन्यू दिएको छ। एनुअल रेभेन्यू भनेपछि चाहिँ के गर्नु पर्यो, नेट एनुअल रेभेन्यू निकाल्नु पर्यो। त्यो भनेको चाहिँ AR minus A, annual revenue minus annual expense गरेपछि हाम्रो नेट एनुअल रेभेन्यू आउँछ। अब सिम्पली हामीले चाहिँ यसमा के गर्छौँ आइआरआर निकाल्नको लागि भन्दा हामीलाई एउटा सर्टेन पर्सेन्ट चाहिँ के गर्छौँ रे, हिट एन्ड ट्रायल मेथड जसरी गेस गर्छौँ। अब अहिले चाहिँ मैले 21मा गेस गरेँ। 21मा गर्दाखेरि चाहिँ मेरो भ्यालु चाहिँ यो भनेको initial investment minus initial investment plus salvage value, यसलाई चाहिँ प्रेजेन्ट वर्थमा लैजानु पर्यो हामीले बाई पिडब्लु फर्मुलेसन, अनि प्लस नेट एनुअल रेभेन्यूलाई पनि केमा लैजानु पर्यो, एनुअलको प्रेजेन्टमा लैजानु पर्यो। अब त्यसपछि चाहिँ यो 32,100 हाम्रो नेट एनुअल रेभेन्यू भनेपछि यसलाई चाहिँ हामीले पिभिआइएफए भनेको एनुअललाई हामीले प्रेजेन्टमा लिएर जाने, कतिमा रेट भनेको चाहिँ 21%, जुन चाहिँ अहिले हामीले हिट एन्ड ट्रायल मेथडबाट गेस गरेछौँ। अनि यो चाहिँ 5 इयर है, यस जस्तो देखेको छ होला, तर यो 5 इयर है, नम्बर अफ इयर चाहिँ यति भयो भनेको। अनि त्यसपछि चाहिँ सेल्भेज भ्यालुलाई चाहिँ फ्युचरलाई प्रेजेन्टमा ल्याउने, प्रेजेन्ट वर्थमा ल्याउने। त्यति गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भ्याल्यु 1634.6। मैले चाहिँ पहिला चाहिँ हामीले फाइनेन्सियल टेबल पनि कसरी हेर्छ त्यो पनि भनेको छु है। अब अहिले चाहिँ म एउटा चाहिँ देखाइदिन्छु है। यो भनेको चाहिँ हामीले कता गयो, एन्युटीलाई चाहिँ प्रेजेन्टमा चाहिँ कसरी लग्यौँ भन्दा 21%मा 21%को पिभिआइएफए 21%को फिफ्थ इयरमा चाहिँ 2.9260 भनेपछि यसले मल्टिप्लाई गरेर अनि भयो है। अब त्यसपछि यो 21मा चाहिँ हाम्रो के आयो, 21मा चाहिँ हाम्रो भ्याल्यु चाहिँ पोजिटिभ भ्यालु आयो, पिडब्लु भ्यालु पोजिटिभ आयो। अब त्यसपछि अब फेरि के गर्यौँ, 22मा चाहिँ के आएको छ भन्दा नेगेटिभ आएको छ है। त्यसरी नै यो भनेको माइनस इनिसियल इन्भेस्टमेन्ट प्लस यो भनेको एनएआर इन्टु त्यो रेट उस भएन पिभिआइएफए। अब यो चाहिँ 22%मा 5 वर्षकै नै इयर चाहिँ यो भनेको चाहिँ salvage value plus salvage value into PVIF, त्यो चाहिँ कतिमा हेर्ने अरे 22%को 5 वर्षमा है। हेरेर अनि मल्टिप्लाई गर्दाखेरि चाहिँ फाइनेन्सियल टेबल हेरेर मल्टिप्लाई गऱ्यौँ अनि हाम्रो चाहिँ भ्यालु चाहिँ नेगेटिभ आयो। हामीले यो चाहिँ कति बेलासम्म हिट एन्ड ट्रायल गर्छौँ भन्दाखेरि नेगेटिभ र पोजिटिभ नआउने बेलासम्म। अहिले चाहिँ मेरो चाहिँ 21 र 22मा चाहिँ नेगेटिभ र पोजिटिभ आयो है। आयो भनेपछि चाहिँ अब फर्मुला भनेको चाहिँ यसको चाहिँ lower rate plus PW of lower rate upon PW of lower rate minus PW of higher rate into difference. अब चाहिँ मेरो चाहिँ 21 भनेको लोवर, अब त्यसको पिडब्लु भ्यालु अनि upon PW value minus higher rate भनेको चाहिँ सधैँ केमा हुन्छ नेगेटिभ। हामीले चाहिँ नेगेटिभ र पोजिटिभ निकाल्ने, नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ इन्टु डिफ्रेन्स पर्सेन्ट भनेको इन्टु 21 22 माइनस 21 भनेको 1% भयो नि त। अब नर्मली चाहिँ अहिले मेरो चाहिँ 21 22 त्यसरी आयो, तर यदि 15 र 18 गरेर पनि निकाल्न पाउनुहुन्छ कि है। त्यो भनेको चाहिँ यसको चाहिँ डिफ्रेन्स पर्सेन्ट भनेको कति भयो, 3 भयो नि त, इन्टु 3 गर्ने अनि यिनीहरूको चाहिँ भ्याल्यु राख्ने, अनि त्यसरी चाहिँ हाम्रो के आउँछ आइआरआर भ्यालु आउँछ। आइआरआर भ्यालु चाहिँ अब हाम्रो के भयो, यदि आइआरआर भ्यालुभन्दा हाम्रो चाहिँ क्वेसनले चाहिँ हामीलाई एमएआरआर भ्यालु चाहिँ 10% दिएको थियो, त्योभन्दा चाहिँ हाम्रो आइआरआर भ्यालु चाहिँ के आयो, ठुलो आयो। त्यही भएर चाहिँ हाम्रो प्रोजेक्ट is feasible. अब चाहिँ हामीलाई के भनेको छ भन्दा इन्भेस्टमेन्ट ब्यालेन्स के अरे हामीलाई चाहिँ के बनाऊ भनेको छ भन्दाखेरि इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम पनि बनाए भनेछ। अब चाहिँ बाई टेबुलरमा चाहिँ अब हामीले अनरिकभर्ड Investment calculation in tabular form. त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि पहिला सुरु चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 5 वर्षसम्मको दिएको छ नि त। भनेपछि सुरुमा अब हामीले जेरो इयरमा चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ यो भनेको इन्भेस्टमेन्ट, हामीले चाहिँ जेरो इयरमा चाहिँ इन्भेस्ट गऱ्यौँ, त्यसको बिगिनिङमा केही पनि हुँदैन। अब त्यसको एन्ड अफ the इयरमा चाहिँ हाम्रो चाहिँ सुरुको त्यो जिरो इयरमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट चाहिँ त्यति नै हुन्छ, त्यसपछि नेट अमाउन्ट पनि हाम्रो त्यति नै भयो है। अब हामीले इन्भेस्टमेन्ट चाहिँ केमा लेख्नुपर्छ अरे, सधैँ माइनसमा लेख्नुपर्छ, त्यही भएर यो माइनसमा भयो। अब त्यसपछि यो भनेको चाहिँ हाम्रो net annual revenue, net annual revenue. अब यसमा चाहिँ बिगिनिङ अफ the इयरमा चाहिँ पहिलाको नेट अमाउन्ट जति छ नि त्यति चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो के हुन्छ, बिगिनिङ अफ the इयरमा हुन्छ। त्यसपछि यो भ्यालुलाई चाहिँ बिगिनिङ अफ the इयरको भ्यालुलाई चाहिँ हाम्रो आइआरआर भ्यालु चाहिँ कति आएको थियो भनेको आइआरआर भनेको चाहिँ हाम्रो चाहिँ कति 21.70 हो। त्यति चाहिँ बढाउने भने त्यति पर्सेन्ट चाहिँ बढाउने भनेको 21%, 21.7 upon 100 into minus 1 lakh plus 1 lakh initial investment, यो बिगिनिङ अफ the इयरको यो बढायो है। भनेपछि चाहिँ हाम्रो कति आउँछ, यति भ्यालु आयो। यसमा चाहिँ अब यसको नेट अमाउन्ट भनेको चाहिँ हाम्रो यो एन्ड अफ the इयरमा आएको भ्याल्यु प्लस अनि हाम्रो यो नेट एनुअल रेभेन्यू गर्ने, यहाँ यो क्यास फ्लोको रेट गर्ने होइन, के अरे क्यास फ्लोको भ्याल्यु प्लस गर्ने भनेपछि यति गर्दाखेरि चाहिँ हाम्रो 89,600 माइनसमा आउँछ है। हो त्यसरी नै अब तलहरूको पनि त्यसरी त्यही गर्दै जाने, second year, third year, fourth year, fifth इयरसम्म चाहिँ अब हामीले त्यही गर्दै जान्छौँ। भनेको अब हामीलाई नेट एनुअल रेभेन्यू यति छ, त्यसपछि चाहिँ अब हाम्रो यो यताको नेट अमाउन्ट चाहिँ सुरुको अब हाम्रो फर्स्ट इयरको नेट अमाउन्ट भनेको चाहिँ सेकेन्ड इयरको बिगिनिङ अफ the इयरको अमाउन्ट भयो होइन। त्यसमा चाहिँ अब हामीले कति गर्छौँ, हाम्रो आइआरआर 21.70 आएको छ, त्यो पर्सेन्ट चाहिँ त्यति पर्सेन्ट चाहिँ हामीले चाहिँ बिगिनिङ अफ the इयरको अमाउन्टमा चाहिँ प्लस गर्छौँ है। भने गर्दै गएपछि चाहिँ अनि फेरि यसमा आएर चाहिँ के गर्छौँ, यो भनेको चाहिँ हाम्रो यो नेट एनुअल रेभेन्यू प्लस गर्ने, यसमा प्लस गर्दाखेरि चाहिँ अनि हाम्रो भ्याल्यु यति आउँछ। यसरी नै गर्ने। यो मैले रेट भनेको चाहिँ कसरी गरेको भनेर देखाएको, अब यो चाहिँ मैले डाइरेक्ट क्यालकुलेटरमा गरेँ। अब त्यसपछि चाहिँ लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यिनीहरू भनेको चाहिँ हाम्रो नेट एनुअल रेभेन्यू भयो। यस लास्टमा गएर चाहिँ के एड गर्नुपर्छ भन्दाखेरि सेल्भेज भ्यालु एड गर्ने। सेल्भेज भ्यालु एड गरेपछि चाहिँ हाम्रो यति आयो। यति आएपछि चाहिँ अघिको यो भ्यालु भनेको यताको फोर्थ इयरको चाहिँ नेट अमाउन्ट भनेको चाहिँ हाम्रो बिगिनिङ अफ the इयरमा भयो। त्यसमा चाहिँ अब के गर्छौँ, 21.70% चाहिँ एड गर्छौँ। एड गरेपछि चाहिँ हाम्रो यति भ्यालु आउँछ। त्यसमा चाहिँ यो आएको भ्यालुमा चाहिँ के गर्छौँ, यो भ्यालु चाहिँ प्लस गर्दाखेरि चाहिँ हाम्रो 19.68 आयो है। अब यो भनेको चाहिँ हाम्रो टेबुलर फर्ममा भयो है। अब त्यसपछि चाहिँ ग्राफिकल फर्ममा चाहिँ कसरी गर्छौँ भन्दाखेरि ब्यालेन्स डायग्राम चाहिँ अब चाहिँ हाम्रो चाहिँ देखेको छ नि है। अब ब्यालेन्स डायग्राम चाहिँ ग्राफिकल फर्ममा चाहिँ कसरी गर्छौँ भन्दाखेरि यो भनेको हाम्रो के हो, इन्भेस्टमेन्ट है। अब हाम्रो बिगिनिङ अफ the इयरमा चाहिँ फर्स्ट इयर यो जिरो इयरमा भयो है। अब फर्स्ट इयरको बिगिनिङ अफ the year यो भयो। त्योबाट चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भन्दा यो चाहिँ हाम्रो नेट अमाउन्ट फर्स्ट इयरको नेट अमाउन्ट हो कि है, नेट अमाउन्ट होइन, एन्ड अफ the इयरको अमाउन्ट भयो होइन। यो चाहिँ एन्ड अफ the इयरको अमाउन्ट भयो। एन्ड अफ the इयरको अमाउन्टमा चाहिँ हामीले चाहिँ के गरेको थियौँ, नेट एनुअल रेभेन्यू चाहिँ प्लस गरेर चाहिँ हाम्रो चाहिँ त्यसको भ्याल्यु घटेर चाहिँ हाम्रो नेट अमाउन्ट चाहिँ यति भएको हुन्छ है। अनि त्यसपछि फेरि चाहिँ के छ, अब सेकेन्ड इयरमा चाहिँ हाम्रो चाहिँ एन्ड अफ the इयरको भ्याल्यु इन्भेस्टमेन्ट भ्याल्यु चाहिँ यति छ। त्यसमा चाहिँ फेरि हामीले नेट एनुअल रेभेन्यू चाहिँ प्लस गरेर चाहिँ हाम्रो यति छ है। हेर्नु त हाम्रो चाहिँ फर्स्ट इयरमा चाहिँ एन्ड अफ the इयरको भ्याल्यु यति छ, त्यसपछि चाहिँ नेट एनुअल रेभेन्यू गरेपछि यति छ। हो यही कुराहरू चाहिँ मैले चाहिँ यता ग्राफिकल फर्ममा लेखेको है। हो यो भयो नेट एनुअल रेभेन्यू प्लस गरेपछि घट्छ। फेरि सेकेन्ड इयरमा चाहिँ यो भनेको एन्ड अफ the इयरको भ्याल्यु भयो, त्यसमा चाहिँ हामीले चाहिँ नेट एनुअल रेभेन्यू गरेपछि हाम्रो नेट अमाउन्ट यति आएको छ। त्यसरी यो थर्ड इयरको भयो, त्यसमा चाहिँ नेट एनुअल रेभेन्यू गरेर यति आएको छ। यो गरेर चाहिँ हामीले चाहिँ यसरी यो भनेको हाम्रो टाइम इन इयर भयो। यसरी चाहिँ हामीले चाहिँ के बनाएको छौँ, ग्राफिकल फर्ममा चाहिँ इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम बनाएको छौँ है। Thank you.